नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँलाई। अहिले तपाईहरु सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा आज पनि विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ता गर्नको लागि म उपस्थित भइसकेको छु। जुन किसिमले आजको परिवेशमा स्थानीय तह भइसकेपछि सबै जनताको एउटा आकांक्षा आशा थियो, हामी चाहिँ जसरी पनि अब विकासको लहर अगाडि बढाउँछौँ, विकासको गतिलाई तीव्र गर्छौं, तर त्यो खालको अनुभूति अहिले पनि हुन सकिरहेको छैन भन्ने विभिन्न जनगुनासोहरू पनि छन्। विद्यार्थी नेताहरू के गर्दैछन्, विद्यार्थी राजनीतिमा जुन किसिमको शिक्षामा एउटा दूरगामी सोचका साथ जुन प्लानिङ हुनुपर्थ्यो त्यो पनि भइरहेको अवस्था छैन। यसै सन्दर्भमा रहेर आज हामीले नेबि संघका निवर्तमान सहमहामन्त्री एवं नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि युवा नेता राजेश रौनियारसँग विशेष कुराकानी गर्न जाँदैछौँ र अहिले उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रो, उहाँसँग कुराकानी गर्छौँ। राजेशजी,
हजुर हजुर,
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
नेबि संघको निवर्तमान सहमहामन्त्री एवं नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, चारैतिर तपाईँकै नाम आउँछ। राजेश रौनियार ज्यू युवा नेता हुनुहुन्छ, प्रखर नेता हुनुहुन्छ, तर विद्यार्थीको लागि तपाईँले केही गरिदिनु हुँदैन, किन?
हजुरले जुन प्रश्न गर्नुभयो विद्यार्थीको लागि केही गर्नुहुन्न, सबभन्दा पहिला कुरो तपाईँको प्रश्नलाई नै म तेर्साएर के भन्न चाहन्छु भने सायद तपाईँले हेरिराख्नु भएको होला, प्रदेश नम्बर 2 मा एसई परीक्षामा प्रश्नपत्र बाहिर आउँदा पनि विद्यार्थीको आवाजलाई बुलन्द गर्नको लागि हामीले सबभन्दा पहिला प्रदेश नम्बर 2 को 12मै आन्दोलनको अगुवाईको सुरुवात गर्यौं। हामीले अस्ति मात्रै विद्यार्थीहरूलाई 12 मात्र होइन, प्रदेश नम्बर 2 को हरेक जिल्लाहरूमा पनि विद्यार्थीहरूलाई पर्ने स्थानीय समस्यादेखि लिएर राष्ट्रिय स्तरको समस्याहरूमा पनि निरन्तर रूपमा नेपाल विद्यार्थी संघ र निश्चित रूपमा हामी पनि लागिरहेछौँ, लागेका थियौँ र व्यक्तिगत रूपमा पनि र साङ्गठनिक रूपमा पनि संस्थागत रूपमा पनि हामी र हाम्रो सङ्गठन र व्यक्तिगत रूपमा हामी सबैजना लागि नै रहेछौँ। अब तपाईँले कसरी प्रश्न गर्नुभयो कि तपाईँहरू केही गर्नुहुन्न, हामी किन केही गरिरहेछौँ?
किनभने
अवस्था या देशभरिको अवस्थामा पहिला जिल्ला शिक्षा कार्यालय हुने गर्दथ्यो, जसले जिल्ला शिक्षा कार्यालयले 12 जिल्लाभरिको वा जुन जिल्लाको हुन्थ्यो त्यो जिल्लाभरिको शिक्षालाई नियन्त्रण गर्ने काम गर्दथ्यो। अहिले आएको प्र्याक्टिसमा स्थानीय तहमा यो शिक्षा गइसकेपछि स्थानीय तहको सम्पूर्ण जिम्मेवारी स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूको हातमा रहेको कारणले गर्दा नेपाल विद्यार्थी संघले त्यहाँ पनि हाम्रो संगठन भएको कारणले गर्दा जहाँ जहाँ अन्याय भएको छ हामीले त्यहाँ उठाएका छौँ। निश्चित रूपमा तपाईँले सही कुरा गर्नुभयो कि इङ्ग्लिसको नाममा, अङ्ग्रेजी विषयको नाममा जहाँ जहाँ त्यो गलत कार्यहरू भइरहेका छन्, या तपाईँले भन्नुभयो शिक्षकको दरबन्दी मिलानको कुरो राख्नुभयो, जहाँ कहीँ धेरै ठाउँमा विद्यार्थी कम छन्, शिक्षक धेरै छन्, कहीँ ठाउँमा केही केही ठाउँमा चाहिँ विद्यार्थीको संख्या चाहिँ धेरै रहेको छ, शिक्षक चाहिँ कम रहेको छ। यो समस्यालाई समाधान गर्नको लागि प्रत्येक जिल्लामा एउटा संयन्त्र छ, जिल्ला शिक्षा समन्वय समिति छ। मलाई लाग्छ जिल्ला शिक्षा समन्वय समितिको मार्फतबाट ती समस्याहरू त्यो एक ठाउँको समस्या होइन, त्यो सबै ठाउँको समस्या हो। र तपाईँले यो कुरा उठाइदिनु भयो, म अरू जिल्लाको कन्टेस्टमा त पछि भनौँला, तर 12 जिल्लाको केसमा हामीले चाँडोभन्दा चाँडो हामी जिल्ला शिक्षा जुन समन्वय शाखाका प्रमुख हुनुहुन्छ उहाँसँग हामी कुरा गर्छौँ र हाम्रो जिल्लाको केसमा हामी निश्चित रूपमा हामी सजग छौँ। र म के भन्न चाहन्छु भने मेरो आवाजको दायरामा रहनुभएका 12 जिल्लाका तमाम शिक्षा प्रेमीहरूलाई तपाईँहरू पनि जुन ठाउँमा कस्तो समस्या छ त्यो समस्या पनि विद्यार्थी नेताहरूका, विद्यार्थी संगठन कहाँ ल्याइदिनु पर्यो। जस्तै तपाईँले आज मिडियाको माध्यमले आज हामीले त्यो कुरो उजागर गर्नुभयो, यसको लागि तपाईँलाई म पहिला धन्यवाद दिन चाहन्छु र मेरो तमाम मेरो आवाजको दायरामा रहने साथीहरूलाई आउँदो दिनमा जहाँ जस्तो समस्या छ विद्यार्थी संगठनहरू कहाँ पनि तपाईँहरू पुगिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
राजेश रौनियारजी, अहिले हाम्रो
हाम्रो कार्य समिति अहिले नेपाल विद्यार्थी संघको भङ्ग हुनुभन्दा अगावै नेपाल विद्यार्थी संघले हामीले विभिन्न डेलिगेसनको माध्यमबाट, विभिन्न ज्ञापन पत्रको माध्यमबाट त्रिवीमा हामी पनि गयौँ। हामीले विभिन्न किसिमका शिक्षा मन्त्रीका पनि हाम्रो ज्ञापनहरू गयो। शिक्षामा सुधार गर्नुपर्ने के के अवधारणाहरू छन्, प्राविधिक शिक्षालाई कसरी बलियो पार्न सकिन्छ, मात्र नाम मात्रको चाहिँ प्राविधिक शिक्षाको कुरो हुँदो रहेछ सरकारको तर्फबाट, तर त्यो कार्यान्वयन चाहिँ ग्राउन्डमा हुँदैन। त्यो कार्यान्वयन पक्ष पनि कमजोर रहेको छ। शिक्षा नीति मात्र ल्याउनु ठुलो कुरो होइन, शिक्षाको नीतिलाई कार्यान्वयन गर्नु ठुलो कुरो हो। र त्यो कार्यान्वयनको दिशामा हामीले पटक पटक विगतको दिनमा पनि सरकारसँग पनि र हामीले सम्बन्धित निकायसँग पनि हामीले गएर घचघचाउने काम हामीले गरेका छौँ। र आउँदो दिनमा मलाई लाग्छ नेपाल विद्यार्थी संघको अब यो बन्ने कार्य समिति पूर्ण हुने बित्तिकै एउटा आमूल रूपमा अहिले सरकारले पनि जुन कानमा तेल हालेर सरकारले सुतेको छ, शिक्षाको नीतिको नाममा मात्र शिक्षा नीति ल्याउनु, तर त्यो शिक्षा नीति कार्यान्वयन नगर्ने र आफ्नै हिसाबले व्याख्या गर्नलाई जुन नीति ल्याउने जुन सरकारको पनि पोलिसी छ त्यसमा पनि सुधार गर्नको लागि हामी चाहिँ कुरा उठाउँछौँ। हाम्रो माग मात्र यति मात्र हो, गरिबको छोराछोरीले पनि प्राविधिक शिक्षा र चाहिँ सुलभ र चाहिँ सहुलियत दरमा राम्रो शिक्षा प्राप्त हुनुपर्छ भने हाम्रो माग रहेको छ, नेपाल विद्यार्थी संघको ठम्याइरहेको छ र हामीले निरन्तर रूपमा विगतको दिनमा पनि उठाएका छौँ र अब चाँडोभन्दा चाँडो बन्ने नेपाल विद्यार्थी संघको कार्य समितिले त्यो कुराहरूलाई, तपाईँले भनेको कुराहरूलाई हामीले उठागर गरेर देशभरि नै यो कुराहरू उठाउनेछौँ र देशभरि नै यसलाई हामी लागू गराउनको लागि पनि, किनभने सम्झौता हुन्छ, सरकारसँग पनि सम्झौता हुन्छ, सरकारले नीति ल्याउँछ, तर त्यो कार्यान्वयन हुँदैन। कार्यान्वयन पक्षको लागि पनि हामी जोरदार रूपमा अगाडि बढ्नेछौँ भन्ने भन्न चाहन्छौँ।
नेबि संघमा रहेको जुन विवाद छ, अहिलेसम्म अधिवेशन महाधिवेशन केही टुङ्गो लागेको छैन,
डिजोल्भ भएको दिन, कार्य समिति भङ्ग भएको दिन केन्द्रीय अध्यक्षज्यूले देशभरि स्क्यान गरेर नक्कली चिठीहरू जुन बाँड्नु भएको थियो, 3वटा 4वटा चिठीहरू बाँडिएको जिल्लाहरूमा पनि पार्टीले केन्द्रीय कार्य समितिले निर्णय गरेर सबै चिठीहरू खारिज गरिदिएका छन्। जो जिल्ला अध्यक्षहरू पहिलादेखि यथावत थिए ती जिल्ला अध्यक्षहरू अहिलेको लागि छन्। जस्तै बाह्रकै केसमा जति चिठीहरू आएका थिए सबै चिठीहरू खारिज भइसकेका छन्, अन्य जिल्लाको चिठीहरू खारिज भइसकेका छन्। बाह्रमा राकेश पाण्डे अध्यक्ष छन् र अब राकेश पाण्डे जीवनभरिको लागि रहिरहँदैनन्। निश्चित रूपमा अधिवेशन हुन्छ र त्यो अधिवेशन गराउनको लागि एउटा तदर्थ समिति बन्ने क्रममा नेपाल विद्यार्थी संघ छ। मलाई लाग्छ नेपाल विद्यार्थी संघको त्यो तदर्थ समिति बनिसके पश्चात देशैभरि अधिवेशन हुनेछन्। जस्तै हजुरले पहिला पनि मेरो इन्टरभ्यू लिनुभएको थियो, मैले तपाईँलाई भनेको थिएँ कि हामीहरू अधिवेशनको सङ्घारमा छौँ। लगभग लगभग 18 देखि 20 जिल्लामा हामीले अधिवेशन गराइसकेका थियौँ र 12 पनि हामी अधिवेशन गराउने तयारीमै थियौँ। त्यति बेलै हाम्रो कमिटी डिजल्भ हो। कमिटी डिजल्भ भइसके पश्चात आउने प्रतिनिधि लिगल नभएको कारणले गर्दा अधिवेशन रोकिएको छ। तर 12मा अध्यक्ष चाहिँ राकेश पाण्डे नै हो र आउँदो दिनमा अधिवेशनबाट जोसुकै हुन सक्छ भन्ने हजुरलाई भन्न चाहन्छु म।
किनभने तपाईँलाई पनि थाहा छ सामाजिक सञ्जाल मार्फत 5 जना 6 जना को अध्यक्षको नाम।
बारा र पर्सामा आएको प्राकृतिक विपदामा मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। घटना भएको भोलिपल्ट बिहान 6 बजे जानकारी पाउन साथ हामीले बाइकमा लगभग 12 र पर्साका ठाउँहरूमा नेपाल विद्यार्थी संघका योद्धाहरू अनुगमन गर्न जानुभयो। हाम्रो मातृ पार्टीका पनि साथीहरू लाग्नुभयो र हामीले त्यही दिन प्रभावित ठाउँमा जहाँ ब्लडको आवश्यकता थियो, जस्तै रेड क्रस वीरगञ्जमा पनि गएर हाम्रो साथीहरूले आकस्मिक रूपमा रक्तदान गर्नुभयो। प्रभावित ठाउँहरूमा गएर हामी तिरपाल बाँड्यौँ। प्रभावित ठाउँका विद्यार्थीहरूलाई हामी
र आदरणीय श्रोता,
त्यो प्राविधिक समस्याले गर्दा हजुर हजुर हजुर।
हजुर, अनि
अनि हामीले प्रभावित सम्पूर्ण ठाउँहरूमा नेपाल विद्यार्थी संघको नाताले सबै ठाउँमा हामीले राहत बाँड्ने प्रयास गर्यौं। खाने सामग्रीहरूदेखि लिएर औषधिदेखि लिएर विभिन्न क्याम्पहरू हामीले खडा गर्यौं। सबै ठाउँमा हामी पुगेका छौँ। मात्र समस्या के छ भने अब ती पीडितहरू जो पीडितहरू हुनुहुन्छ उहाँहरूको वास्तविक समस्या के छ भने अहिले उहाँहरूलाई बसाइको समस्या छ, अस्थायी टहराको आवश्यकता छ। सरकारले पक्की घर बनाउन त भनिदिएका छन्, तर पक्की घर बनाउनको लागि पनि समय चाहिन्छ। मलाई लाग्छ तत्काल अस्थायी टहरा बनाउनको लागि श्रमदान गर्न पनि नेपाल विद्यार्थी संघका योद्धाहरू तयार हुनुहुन्छ। यदि सरकारले हामीसँग कोर्डिनेसन गरेर सहयोग लिन चाहन्छ भने हामी त्यसको लागि पनि तयार छौँ। र ती उहाँहरूको वास्तविक समस्या अहिले बसाइको समस्या छ र बसाइको समस्या पश्चात जस्तै जसको बाली नाली क्षति भएको छन् त्यो बाली नाली क्षति भएका साथीहरूको सरकारले क्षतिपूर्ति पनि दिनु पर्यो र खाना नपुग्ने साथीहरूलाई सरकारले तत्काल त्यो सबैको एउटा क्याटेगोरी बनाएर छानबिन गरेर यसमा मैले के हेरेको छु भने वास्तविक पीडित भन्दा पनि कुनै कुनै ठाउँमा राहत बाँड्ने ठाउँमा वास्तविक पीडितले नपाएर अन्य व्यक्तिले पाएको छ। त्यहाँ कस्तो के भएको छ भने अरू व्यक्तिले पनि गएर जबरजस्ती राहत लिएका छन्। मैले हेरेको छु, मैले मेरो आँखाबाट यो कुरो भन्दैछु।
त्यसमा तपाईँहरूले किन बोल्नु भएन?
यसकारण पीडितको
किनभने जिल्लाको दैविक प्रकोप उद्धार समिति छ, यो राहत वितरण गर्ने जुन समितिहरू छन् एकद्वार प्रणाली भन्दैछन्, तर म पनि ग्राउन्ड रिपोर्ट गर्न जाँदा एउटै घरमा कतै कतै बढी कतै कतै कम छ भनेर कुराहरू आएको थियो। त्यसलाई मैले लेखेको पनि थिएँ, त्यसलाई सम्बन्धित ठाउँमा पुर्याएको पनि थिए। त्यसपछि चाहिँ एकद्वार प्रणाली यो जुन लागू भएको छ, अब चाहिँ धेरै हदसम्म सुधार भएको कुराहरू आएको छ। तपाईँहरू यसमा किन बोल्नु भएन?
निश्चित रूपमा पक्कै पनि एकद्वार प्रणाली लागू भइसकेपछि जिल्ला प्रशासनको पत्र पश्चात निश्चित रूपमा केही सुधार भएको छ। सुरु सुरुमा त्यो एकद्वार प्रणाली लागू थिएन। सुरु सुरुमा मान्छेहरू आफ्नो हिसाबले राहत लिएर पुग्थे र त्यो राहत लिएर पुगेको ठाउँमा केही केही मिसयुज पनि भएको छ, पुग्ने ठाउँमा पुगेको छैन, नपुग्ने ठाउँमा पुगेको छ। अब ती कुराहरूको सुधार भइसकेको छ। अब एउटै काम के बाँकी छ भने पीडितहरूको चाहिँ क्याटेगोरी सरकारले छुट्याउनु पर्यो। कुन कुन पीडित कुन किसिमको छन्, कसको कति क्षति भएको छ, तत्काल गर्न सक्ने राहतका कुराहरू देशैभरिबाट हामीहरू पनि गरिरहेछौँ, अरू पनि सङ्घ संस्थाहरूले गरिरहेका छन्। तर यसमा विशेष रूपमा सरकारले युद्ध स्तर रूपमा लाग्नुपर्छ भन्ने हाम्रो माग रहेको छ।
अब एउटा अर्को पनि कुरा, नेबि संघमा जहिले पनि
नेपाल विद्यार्थी संघमा उमेरको हदको विषय चाहिँ टुङ्गिसकेको छ। नेपाल विद्यार्थी संघमा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले 32 वर्ष उमेर हदबन्दी लगाइसकेको अवस्था छ। हाम्रो विशेष गरी नेपाल विद्यार्थी संघमा हाम्रो विचार समूहले हामी आन्दोलनरत रूपमा छौँ। हामी 32 वर्षको उमेर हदबन्दी लगाउनु पर्छ भन्ने माग राखेर निरन्तर रूपमा हामी सङ्घर्षमा छौँ। आजै वाल्मिकी क्याम्पस काठमाडौँमा लगभग हजारौंको मासमा आज हाम्रो दबाव छ हाम्रो पार्टीलाई, मातृ पार्टीलाई, किनभने 32 लगाइसकेपछि अब आउने तदर्थ समिति पनि 32 मुनिको हुनुपर्छ भने हाम्रो मान्यता र माग रहेको छ।
भनेपछि 32 वर्ष लागू भएपछि हाम्रो जिल्लाबाटै मात्र हेर्ने हो भने कतिजना नेबि संघका नेताहरू जुन अहिले अध्यक्षको दौडमा छन्, उनीहरू
32 वर्ष मात्र लागू गर्ने हो भने बारा जिल्लामा मलाई लाग्छ दुई तीनजना नेताहरू जो जो चर्चित रूपमा हुनुहुन्छ उहाँहरू नाम व्यक्ति भन्दा पनि तीन चारजना नेताहरू यसै 32 मुनिको कुरो उठ्यो भने उहाँहरू चाहिँ भाग लिन पाउनु हुने छैन। र मलाई लाग्छ 32 लागू भइसकेको छ, किनभने 18वटा जिल्लामा जुन अधिवेशन भयो हाम्रो कार्य समितिले त्यहाँ 32 मुनिकै अध्यक्ष हुन्छन् र अब बन्ने तदर्थ समितिमा पनि 32 मुनिकै ल्याउनुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ।
केन्द्रीय कार्य समितिको लागि 32 वर्षभन्दा माथि आउँछ कि 32 वर्ष नै हो?
नै, 32 वर्ष मुनि केन्द्रीय कार्य समितिको लागि पनि लाग्छ, जिल्लामा पनि लाग्छ, गाउँपालिकामा पनि लाग्छ। नेपाल विद्यार्थी संघको साधारण सदस्य हुनेले पनि 32 वर्ष मुनिको उमेर हुनुपर्छ।
उसो भए अब राजेश रौनियार नेबि संघबाट
राजेश रौनियार आजदेखि होइन, राजेश रौनियार 12औं महाधिवेशनदेखि नेपाली कांग्रेसमा छन्, किनभने 12औं महाधिवेशनको म निर्वाचित नेपाली कांग्रेसको जिल्ला सदस्य हो, 13औं महाधिवेशनको म नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि हो। नेपाल विद्यार्थी संघ मेरो लागि बोनस पोलिटिक्स थियो, म नेपाल विद्यार्थी संघबाट अब बिदा लिइसकेको छु भने बुझ्दा हुन्छ।
राजेशजी एउटा अरू।
गर्नको लागि मलाई के लाग्छ भने तपाईँहरू जस्तो मिडियाका साथीहरूले पनि यसमा अहम रोल खेलिदिनुपर्छ। तपाईँहरूलाई मेरो अनुरोध पनि छ। एउटा सबभन्दा पहिलो कुरो के छ भने बारा जिल्लाको हामी के हेरौँ भने यही निजगढतिरको शिक्षा हेरौँ, यही हाम्रो कलैयाको शिक्षा हेरौँ, यही हामी सिमराको शिक्षा हेरौँ, यही हामी सिमरनगढको शिक्षा हेरौँ। मैले भन्न खोजेको कुरा के हो भने हाम्रोतिर अलिकति कतै न कतै जस्तै रामराजा क्याम्पस बाराकै सबभन्दा पुरानो क्याम्पस हो, तर रामराजा क्याम्पसले त्यो हिसाबले किन रामराजा क्याम्पसले अगुवाई गर्न सकेन? निश्चित रूपमा यहाँ राजनीतिक दल, हामी जो विद्यार्थीको राजनीति गर्दैछौँ, हामी लगायत हामी सबैको दोष छ। यसकारण हामीले हाम्रो ठाउँबाट पहिले सुरुवात गरौँ। मलाई लाग्छ बारा जिल्ला शिक्षामा पछाडि पर्नुको कारण के हो भने जस्तै अब एउटा बुझाइ के लागिसकेको छ मान्छेहरूलाई भने जस्तो केही भयो भने अब एडमिसन चाहिँ बाहिर गराइदिने, जस्तै वीरगञ्ज गराइदिने, हेटौँडा गराइदिने, अन्य ठाउँमा गराइदिने। म के भन्न चाहन्छु भने हाम्रै ठाउँमा योग्य शिक्षकहरू छन्, ती योग्य शिक्षकहरूलाई हामीले वातावरण बनाऊ, उहाँहरूलाई अध्यापन गराउन सक्ने वातावरण बनाएर हामीले बारा जिल्लामै रहेका शैक्षिक संस्थाहरूमै रहेका यहाँका विद्यार्थीहरूलाई अध्ययन अध्यापन गर्ने माहौल बनाउँछौँ भने निश्चित रूपमा बाराको शिक्षा प्रणालीमा सुधार हुन्छ। होइन भने गरिबका छोराछोरी जो पहुँचभन्दा बाहिर छन्, जो विभिन्न पैसा नपुगेर विभिन्न ठाउँमा बाहिर पढाउन असक्षम छन्, तिनीहरू जबसम्म शिक्षामा अगाडि बढ्दैनन् तबसम्म बाराको शिक्षाको चाहिँ अवस्था सुध्रिँदैन जस्तो मलाई लाग्छ। यसमा अहम रोल तपाईँहरूले खेली पनि राख्नु भएको छ। मलाई लाग्छ यसमा हामीले चाहिँ यहीको जस्तै एउटा विभिन्न किसिमका हामीले छलफल गरेर, गोष्ठी गरेर, अन्तर्क्रिया गरेर किन त हाम्रो शैक्षिक संस्थाहरू अगाडि बढ्न सकेनन् बारामा, त्यसको हामीले एउटा हिसाब किताब राखेर अगाडि बढ्दै जाँदा, यस्तै छलफलहरू गर्दै जाँदा र यसमा दबाब सिर्जना गर्दा सुधार हुन्छ जस्तो मलाई लाग्छ।
हामीले किनभने तपाईँले भनिरहँदा त्यस्तो किसिमका शिक्षा प्रणालीको लागि सशक्त रूपमा शिक्षकहरू पनि अगाडि बढ्नुपर्छ, उनीहरूले अध्यापनको त्यस्तो सौहार्दपूर्ण वातावरणमा अध्यापन गराउनुपर्छ। तर विभिन्न यस्ता अब त स्थानीय तह भइसकेपछि चारैतिर वडामा पनि प्रधानमन्त्री छन्, पालिकाहरूमा पनि प्रधानमन्त्री छन्, आफ्नो आफ्नो पालिकाको, उनीहरूले सबै मै छु भन्ने ठानेर अब शिक्षामा जे पनि हुन्छ र आफ्ना आसेपासेका टिचरलाई मात्र कुनै पनि राम्रो ठाउँमा राख्ने अनि उनीहरूसँगै सल्लाह लिने खालका जुन कुराहरू प्रवृत्ति छन्, जसले गर्दा गुणस्तरीय र दक्ष शिक्षकहरू पाखा लाग्दैछन्, कसैले काखा कसैले पाखा गरिँदैछ। यसमा चाहिँ तपाईँहरूले कस्तो किसिमले अगाडि आवाज उठाउन सक्नुहुन्छ?
जस्तै अस्थायीका शिक्षकहरू जो अयोग्य ठहरिएर जो फेल भएका छन् शिक्षकहरू, उहाँको ठाउँमा सरकारले एउटा नीति ल्याउँदैछन् 10,000 अस्थायी करार शिक्षक नियुक्ति गर्ने। त्यो अस्थायी करार शिक्षक नियुक्तिको प्रणाली, शिक्षक नियुक्ति प्रक्रिया नियमसंगत र तोकिएको नेपालको जुन संविधान छ त्यो अनुसार तोकिएको परीक्षा प्रणालीमा परीक्षा लिइएन भने निश्चित रूपमा त्यहाँ अनियमितता हुन्छ र त्यहाँ योग्य शिक्षक त्यहाँ नियुक्त हुन सक्दैनन् र त्यो योग्य शिक्षकले राम्रो शिक्षा दिन सक्दैनन्। ती सम्पूर्ण ठाउँहरूमा जहाँ जहाँ त्यस्तो त्यस्तो गडबडी हुन्छ, जहाँ जहाँ त्यस्तो अनियमितता गर्ने खेल हुन्छ, त्यहाँ हामी आन्दोलन गर्छौँ भन्ने तपाईँलाई भन्न चाहन्छु।
त्यसको लागि आन्दोलन गर्नुहुन्छ, तर चिया पसलहरूमा बसेर शिक्षकहरू चिया खाइरहन्छन्, गफ गरिरहन्छन्, तर विद्यालयमा जाँदैनन्, क्लास चाहिँ यसै लिजर भइरहेको हुन्छ। यसमा पनि अब विभिन्न अब किनभने शिक्षामा लागेका सरकारले पनि भनिरहेछ बारम्बार शिक्षामा र भनौँ न सरकारी पदस्थ कर्मचारीहरूले अब कुनै पनि राजनीतिक दलसँग सम्बद्ध हुनु हुँदैन, तर सबैले आफ्नो आफ्नो एउटा राजनीतिक एउटा रोजेका छन्, जसले गर्दा उनीहरू सुरक्षित हुन्छन्। यसले गर्दा धेरै नै शिक्षामा कमी आएको छ भनौँ, राजनीतिकीकरण बढेको छ। यसलाई चाहिँ सुधार कसरी गर्न सकिन्छ? सरकारले भने अनुसारले सबैले राजनीतिक दलमा आबद्ध हुन छोड्छन् त?
होइन, सबभन्दा पहिलो कुरो त तपाईँले जुन कुरो प्रश्न गर्नुभयो, चिया पसलमा गफ गर्नेहरूको संख्या अहिले घटेको छ। तपाईँ गएर कलैयाकै चिया पसलमा हेर्नुहोस्, शिक्षकहरू जुन पहिला गफमा व्यस्त हुन्थे दिनभरि शिक्षक आफ्नो विद्यालय छोडेर, ती शिक्षकहरूको संख्या कम भएको छ निश्चित रूपमा। अब म के भन्न चाहन्छु भने जस्तो शिक्षकलाई राजनीतिक दलको कुनै कार्यकर्ता बनाउने होइन, तर शिक्षकको पेसागत हक हितको लागि शिक्षकहरूले पनि संगठन खोल्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। निश्चित रूपमा शिक्षकले आफ्नो शिक्षा पेसाभन्दा बाहिर गएर ऊ पनि एउटा समाजको व्यक्ति हो र उसले पनि कुनै न कुनै राजनीतिक दलतिर उसको चाहना हुन सक्छ, झुकाव हुन सक्छ, तर शिक्षामा गएर फेरि राजनीति गर्ने होइन। विद्यालयमा गएर एउटा के अरे स्वतन्त्र शिक्षकको नाताले गएर पढाउने हो र राम्रो शिक्षकको नाताले चाहिँ शिक्षा दिने हो, त्यसमा हाम्रो मान्यता छ। तर म एउटा कुरो के भन्न चाहन्छु भने जस्तो के अरे पञ्चायतकाल जस्तो अब शिक्षकलाई जस्तै अस्ति सरकारको विज्ञप्ति के आयो भने कुनै पनि शिक्षकहरू चाहिँ राजनीतिक दलको कुनै पनि उसमा चाहिँ भाग लिन पाउँदैन हो, हाम्रो मान्यता हो।
शिक्षकले राजनीतिक दलको सदस्यता लिन पाउँदैन, तर शिक्षकले आफ्नो पेसागत संगठन खोल्न पाउँछ। शिक्षकले आफ्नो पेसागत हक हितको लागि पेसागत संगठनभित्र रहेर काम गर्न पाउँछ। त्यो हाम्रो मान्यता रहेको छ। र मलाई लाग्छ जुन कुराहरू अहिले शिक्षा पनि स्थानीय तहको जिम्मामा आइसकेको कारणले गर्दा स्थानीय तहमा पनि निर्वाचित प्राधिकारी प्रतिनिधिहरू छन्। र म के भन्न चाहन्छु भने अब पहिलाभन्दा केही सुधार हुनुपर्ने अवस्था देखिरहेको छु। के देखिरहेको छु भने केही विकृति पनि छन् र केही तपाईँको राम्रो पक्ष पनि छन्। राम्रो पक्ष के छन् भने कोही शिक्षकको दरबन्दी पहिला गाउँ सदरमुकामभन्दा 20 किलोमिटर टाढा हुन्थ्यो र कलैयामा रुम लिएर यहाँ मात्र राजनीतिमा तल्लीन हुन्थ्यो। तर आज ती शिक्षकहरू पनि त्यो ठाउँमा अहिले बाध्य भएका छन्, पढाउन जान बाध्य भएका छन् र त्यो ठाउँमा सुधार भएको छ। तर म के भन्न चाहन्छु भने समग्र रूपमा हामीले जबसम्म सरकारले एउटा पोलिसी पनि ल्याउनु पर्यो र सरकारको पोलिसी भन्दा पनि हामीले हाम्रो स्थानीय तहबाटै पनि, हामीले हाम्रो स्थानीय स्तरबाटै पनि को शिक्षक कुन विद्यालयमा पुग्दैनन् भने त्यहाँ त्यसको आवाज उठाउनको लागि अभिभावक पनि अगाडि सर्नु पर्यो। किनभने अभिभावकहरूको छोराछोरीको भविष्यसँग त्यो कुरो जोडिएको छ। हामी विद्यार्थी संगठन भन्दा पनि अभिभावक अगाडि आउनु पर्यो, मिडियाकर्मी आउनु पर्यो। हामी त आफ्नो ठाउँमा छँदैछौँ र निश्चित रूपमा हामीले अब विगतमा के भयो के भएन त्यो कुरोलाई पनि कोट्याउनु भन्दा पनि आउँदो दिनमा हामीले पोजिटिभली रूपमा सुधारतिर लाग्दा सुधार हुन्छ भन्ने मेरो मान्यता रहेको छ।
निजी विद्यालयतर्फ जुन अभिभावकको ढाडै सेक्ने गरी बारम्बार यो प्रश्नहरू आइरहन्छन् प्रत्येक शैक्षिक वर्षको सुरुवातमा। अब फेरि पनि अब शैक्षिक वर्ष सुरु हुन लागिसकेको छ, नयाँ वर्षको अब हामी सङ्घारमा छौँ, नयाँ वर्ष 2076 आउँदैछ हामी माझमा। यो फेरि पनि यो शिक्षालाई लिएर अभिभावकहरूको ढाडै सेक्ने गर्ने विभिन्न संचार माध्यमहरूमा र यो वास्तविक कुरा पनि हो, यो कुराहरू आउँछ। यसमा चाहिँ एउटा स्ट्यान्डर्ड वैज्ञानिक हिसाबले उनीहरूसँग पनि शिक्षा, किनभने उनीहरूले पनि शिक्षा पाउनुपर्छ र निजी संस्थाले जुन किसिमले यो शुल्क लिइरहेको छ यसले अभिभावकहरू, आम अभिभावकहरू मारमा नपरुन् भन्नको लागि तपाईँहरूले कस्तो किसिमको अब एवारनेस भनौँ या उनीहरूलाई त्यस्तो किसिमको कार्यक्रमहरू मार्फत कसरी मोटिभेट गर्नुहुन्छ? अब
वैशाख 5 गते एउटा कार्यक्रम हामीले राखेका छौँ, अन्तर्क्रिया कार्यक्रम राखेका छौँ हामी कलैया उद्योग वाणिज्य सङ्घमा। त्यसमा शिक्षक, सरकारवाला, अभिभावक र त्यस सरकारका सम्बन्धित पक्षहरूलाई राखेर एउटा हामी अन्तर्क्रिया गर्न गइरहेका छौँ। र त्यो 5 गतेको कार्यक्रममा यो जस्तै निजी विद्यालयहरूले लिने शुल्कको विषयमा पनि र तिनीहरूले दिने शिक्षाको विषयमा पनि कसरी यसलाई चाहिँ समायोजन गर्न सकिन्छ, कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी जुन एउटा तपाईँले जुन कुरो राख्नुभयो ठिक कुरो राख्नुभयो, अभिभावकहरूको ढाड सेक्ने गरी जुन शुल्क वृद्धि गरेका छन् निजी विद्यालयहरूले, एउटा जुन होडबारी चलेको छ, जुन शिक्षालाई एउटा जुन व्यवसायको रूपमा जुन लिएका छन् त्यसको सुधार गर्नको लागि हामी पहिलो सुरुवात हाम्रो आफ्नो जिल्लाकै 5 गते एउटा अन्तर्क्रिया राखेर सरकारवालाहरूसँग एउटा छलफल राखेर हामी एक किसिमको कन्क्लुजनमा पुगेर त्यसपछि हामीले थप आफ्ना गतिविधिहरू अगाडि बढाएर यसमा पनि हाम्रो ध्यान जान्छ भन्ने हामी सोच राखेका छौँ।
तपाईँ नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ, यति भनौँ एउटा कम उमेरमा यस्तो राम्रो ठाउँमा पुग्नुभयो, पार्टीको हिसाबले पनि अब केन्द्रीय प्रतिनिधिको हिसाबले पनि विभिन्न स्थानीय तहहरूमा नेपाली काङ्ग्रेसका भनौँ नेताहरू स्थानीय तहहरूमा पालिकाहरूमा जित्नु भएको छ। त्यो ठाउँमा चाहिँ राम्रो काम गर्नुपर्छ भन्नको लागि तपाईँहरूले कहिले पनि भन्न जानु भएको छैन र त्यहाँ समन्वय भएको छैन भन्ने खालका कुराहरू पनि आउँछन्। स्थानीय तहहरूसँग जुन किसिमको विकासको क्रम अगाडि सुरुमै मैले थपेको थिएँ, विकासमा अग्रगामी रूपमा र तीव्र रूपमा अगाडि बढाउनुपर्छ, आफ्नो पालिकाहरूलाई अगाडि बढाउनुपर्छ, खास गरी प्रदेश नम्बर 2 लाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता जुन छ त्यो अनुसारले स्थानीय तहहरूसँग पालिकाहरूसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ?
तपाईँको प्रश्न जुन छ निश्चित रूपमा स्थानीय तहको सब पालिकाहरूसँग हामी धेरै ठाउँमा सन्तुष्ट छैनौँ। जुन किसिमको अधिकार स्थानीय तहलाई दिइयो, सबै कुराहरू गर्ने जुन हामीले अधिकार स्थानीय तहलाई जुन एउटा नीति बन्यो, एउटा नियम बन्यो, स्थानीय तहहरूमा निश्चित रूपमा सोचे अनुसारको स्थानीय तहमा प्रतिफल पाउन सकेको छैन। जस्तै स्थानीय तहमा धेरै ठाउँमा तपाईँको कतै कार्यकारी र चाहिँ मेयरको बिचमा विवाद छ भने कतै मेयर र उपमेयरको बिचमा विवाद छ, कतै चाहिँ मेयर नै त्यहाँ पुग्दैनन्, कतै मेयर नगरपालिका बस्दैनन्, घरबाटै चाहिँ कामहरू सञ्चालन गर्दछन्। त्यहाँ धेरै समस्याहरू छन्। तर यसको अर्थ यो भएन कि हामीले यो संघीयताको मोडेल जुन आएको छ यसलाई नकारात्मक पार्नुभन्दा पनि धेरै ठाउँमा विकासका पनि पोजिटिभ कामहरू भएका छन्। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, बाराकै दक्षिणी भेगमा पर्ने सिमरनगढमा लगभग 1 करोडभन्दा बढी रकम शहरी विकास भवन केन्द्रबाट त्यहाँको मेयरको चाहिँ के अरे पहलमा पहलकदमीमा धेरै रकमहरू आएर त्यहाँ विभिन्न सडक निर्माणका कामहरू भइरहेका छन्। बाराको उत्तरी भेगै निजगढमा म हेरिरहेको छु, निजगढमा पनि तपाईँको स्मार्ट सिटी बनाउनेदेखि लिएर निजगढको पनि विकास द्रुत गतिमा भइरहेका छन्। निश्चित रूपमा हाम्रै पार्टीका होस् र जुनसुकै पार्टीका होस्, जितेका केही ठाउँहरूमा कामका चाहिँ केही ढिलासुस्ती छन्। ती ढिलासुस्ती भएको ठाउँमा पार्टीको तर्फबाट पनि गर्ने पहलकदमी, पार्टीको तर्फबाट पनि गर्ने चाहिँ प्रयास र चाहिँ घचघचाउने काम युवाको तर्फबाट पनि गर्ने काम हामी गरि पनि रहेछौँ। र अब त्यो मिडियामा हामीले नल्याइकन पनि हामी उहाँहरूलाई सुझाव पनि दिइरहेछौँ, भेट्दाखेरि पनि हामीले उहाँहरूलाई भनिरहेका छौँ कमसेकम अब समय कम छ, 1-1.5 वर्ष बितिसक्यो, अब तपाईँहरूले यो आउँदो समयमा राम्रोसँग काम गर्नुहोस्। मलाई लाग्छ तपाईँहरू जस्तो बारा जिल्लाका तमाम युवा सञ्चारकर्मीहरूले पनि लेख्नु भएको छ फेसबुकमा, म पनि हामी सामाजिक सञ्जालबाट तपाईँहरूको कुराहरू हामी हेर्ने गर्दछौँ। तपाईँहरूले यो घचघचाइराख्नु भएको छ कि कसरी स्थानीय निकायमा द्रुत गतिमा जुन अधिकार पाएको छ विकास निर्माणका कामहरू समयमा राम्रोसँग होस्। एउटा के सिस्टम, पहिलाको सिस्टम जुन थियो गाविसमा कि सबै बजेट ज्येष्ठ र असारमा खर्च गर्ने, अहिले पनि स्थानीय निकायमा म हेरिरहेको छु त्यस्तै भइरहेको छ। किनभने अहिले धेरै स्थानीय निकायको धेरैको परिषद कसैको बाँकी छ, कसैको के बाँकी छ, तैपनि त्यो कुराहरूलाई हामीले सकारात्मक रूपमा लिएर तपाईँ हामी सबैले घचघचाएर त्यसलाई सुधारको तर्फ बढाउ अगाडि भने हामी लागि पनि रहेछौँ र हाम्रो त्यो सोच अन्तर्गत हामी त्यसमा अगाडि पनि बढिरहेछौँ।
हस्त राजेश रौनियारजी,
धन्यवाद, धन्यवाद यहाँलाई, यहाँको सम्पूर्ण एफएमको सम्पूर्ण परिवारलाई, टिमलाई र नयाँ वर्षको तपाईँहरू सम्पूर्णमा बारावासी यो सम्पूर्ण मधेसवासी देशवासीको नाममा मेरो तर्फबाट हार्दिक शुभकामना। धन्यवाद।
हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेबि संघका निवर्तमान महामन्त्री एवं नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि युवा नेता राजेश रौनियार र उहाँसँग आज हामीले विशेष अन्तर्वार्ता गर्यौं। यो कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमप्रति कुनै किसिमको सल्लाह सुझाव या प्रतिक्रिया छ भने हामीले अवश्य लेख्नुहोला। अवश्य हाम्रो टेलिफोन नम्बर पनि छ 053 55 14 04, यो नम्बरमा डायल गरेर पनि तपाईँले हामीलाई आफ्नो प्रतिक्रिया टिपाउन सक्नुहुन्छ। तपाईँको उचित प्रतिक्रियालाई हामीले कार्यक्रममा स्थान दिने प्रयास गर्नेछौँ। अहिलेलाई प्रविधिमा साथ दिने रञ्जित यादवसँगै म साजिर मन्सुरलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज।